यति धेरै यो झोलामा के छ त? मम्मीको लागि यो ब्याग लिएको, अनि यो ब्याग चाहिँ मलाई हेर्न सक्छ। यो चाहिँ 2 in 1 हो दिप। अनि यो चाहिँ भयो extra virgin coconut oil. Hello, good morning everyone, welcome and welcome back to my another vlog. अनि आज चाहिँ मैले भ्लग क्लासबाट सुरु गरिरहेको छु। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। बाहिरको वेदर चाहिँ यस्तो दामी छ, त्यही भएर मलाई चाहिँ भ्लग यहीँबाट सुरु गर्न मन लाग्यो। हेर्न सक्नुहुन्छ यस्तो दामी वेदर छ गाइस, के भन्नु, आज त दामी छ वेदर। त्यो चाहिँ धरहरा भयो, धरहरा अर्थात् सेदर टावर, हाम्रो बालेन सरले भन्नुभएको सेदर टावर। यस्तो दामी वेदर छ गाइस, मोहित भइसकेँ म यो वेदरको एक्सप्लेन गर्नको लागि कुनै शब्दै छैन, यस्तो दामी वेदर छ पुरै पुरै। अनि यो चाहिँ भयो हाम्रो पुतली सडक जाने साइड बागबजार। यो भयो रत्न पार्क, अनि यता भयो धरहरा। सो यो गाइस, अब चाहिँ मेरो क्लास पनि सुरु हुन लागिसक्यो, पछि भेटौँ है त।
मलाई चाहिँ एक्कासी एकदमै गाह्रो भएर मैले चाहिँ पठाउ बुक गरेर घर आएँ।
अघि चाहिँ मलाई एकदमै गाह्रो भइरहेको थियो, सो म चाहिँ क्लासबाट आउने बित्तिकै सुतेँ। अहिले चाहिँ 1:30 जति भयो, अनि मलाई चाहिँ हल्का फ्रेस पनि भइरहेको थियो, तर मेरो बडीहरू चाहिँ पुरै गलिरहेको छ। अनि मलाई चाहिँ लास्टै लो फिल भइरहेको छ। अब चाहिँ फ्रेस हुन्छु, त्यसपछि माम खान्छु, अनि त्यस पछाडि के कस्तो हुन्छ हेर्दैछ म त। हेलो, सन्चै हुनुहुन्छ भन?
हेलो, सन्चै हुनुहुन्छ?
यता हेर्नु न यता, मेरो आन्टीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन।
मेरो आन्टीको च्यानल सब्सक्राइब गरिदिनु।
बाई गाइज भन।
Bye bye.
यता हेरेर भनिस् न, बाई गाइज भन।
Bye bye.
हात चाहिँ कसले गर्छ बाई? बाई गाइज गरिस् न यसरी।
Bye bye भने
Bye guys.
दोस्रो दादाको
Hello sir, welcome to my vlog. Hello, हाम्रो आर्टिस्ट सर हो उहाँ चाहिँ। उहाँको र मेरो अलिक लामै गफ जान्छ होइन। उहाँ आर्टिस्ट बन्नुभयो, अब म यसो भिडियो बनाइराख्ने भ्लगर परेँ शान्तिनु होइन गाइज। सर हाँसिदिनुहोस् त।
यसमा रोक्दैन।
हामीले चाहिँ हाम्रो सामान पनि रिसिभ गरिसक्यौँ। हुन्छ, thank you. सामान चाहिँ आइसक्यो, मेरो सेसाबाट अर्को सामान पनि आइसक्यो। यहाँ दिदीको सामान अनबक्सिङ हुँदैछ। आफ्नै, मेरो आफ्नै पसलबाट, मेरो आफ्नै पसलबाट सामान आएको आफ्नै मान्छेलाई होइन।
आफ्नै पसलको आफ्नै पसलमा आइपुगेको छ होइन।
ओ my God,
oh my God, rap त खतरा छ त हौ। के रहेछ त हेरिदिउँ न होइन।
यस्तो सरप्राइज गिफ्ट आएको होइन बहिनीको तर्फबाट, मात्रै 60,000
सरप्राइज गिफ्ट के भन्नु, यति धेरै माया गर्ने मान्छेहरू छ अनि 50-60 हजार त केही होइन के मेरो लागि गिफ्ट मेरो लागि त।
मान्छेहरू छ। केही होइन कि तपाईँको लागि त,
अन्त यस्ता महँगो महँगो गिफ्टहरू दिन्छन् क्या।
बहिनीले यति पनि नगरौँला।
अनि त्यही त बहिनी, म भाग्यमानी दिदी हो के, गाह्रो पर्यो त भन्नलाई।
भाग्यमानी एकदम हो तपाईँको लागि म भाग्यमानी, मेरो लागि तपाईँ भाग्यमानी। ल
भाग्यमानी मेरो बुढा हेरेको हेरे, बुढीलाई यस्तो यस्तो गिफ्ट आउँछ।
मेरो ए बुढा नदेखा। ल गाइज, सुरज ज्वेलर्सबाट आयो होइन।
प्रो मनोज सुरज ज्वेलर्स इटहरी 12 खनार सुनसरी। ओ my God,
oh my God, ल ओ my God.
ओ भित्र पनि Bill पहिला हेरौँ न
अब यस्तो बिल चाहिँ अनबक्सिङ कन्टिन्यू भइरहेको छ धमाधम।
के छ त आखिरमा यो भित्र के छ त,
यो भित्र के छ त होइन, बिल त यस्तो सुनको जस्तो छ होइन, बिल चाहिँ नदेखाऊँ होइन।
के छ त्यही त एकदम के यो मलाई कतै झुक्याएको त होइन, यत्रो सङ्घर्ष गरिसकेँ होइन, सङ्घर्ष गर्दा पनि केही भेटिँदैन।
होइन प्र्याङ्क त होइन नि होइन।
कहाँ चाहिँ छ त त्यो अनि लुकेर
छ नि, निस्किन्छ नि बिस्तारै।
छ त केही, छ त केही।
ल हार निस्क्यो।
ओ
ओ my God,
को भाग्यमानी होला।
ल हाम्रो दिदीको चाहिँ यहाँ सामान एकदम रिसिभ गरिसक्नु भयो है, एकदम दामी।
Oh my God, oh my God,
ल अब साकेलाको लागि साकिलाको लागि यति चाहिँ सपिङ हुनुपर्छ गाइज होइन, दामी है।
साँच्चै दामी छ र हेभी पनि के।
ओभर
तर यो म मेरो पैसा, म चाहिँ के भन्छु भने यसमा मेरो पैसा परे पनि तर म यो चिजमा नि म सधैँ दुईटा मान्छेलाई चाहिँ सम्झिन्छु के, त्यो नाम भन्नुपर्छ।
एकदम क्युट दिएर पर्छ नि, किन नभन्नु।
फर्स्ट अफ अल त तिमी नै हौ, अनि त्यसपछि अनि के गर्नु होइन, तिम्रो प्यारो मान्छे मेरो भाइ होइन।
सो you guys, अहिले चाहिँ यस्तो फ्रेस भएर नानी र म चाहिँ निस्क्यौँ लगनखेल। हामी चाहिँ लगनखेल जान आँटेको। उसो त्यहाँ हल्का यताउति सामान लिनुपर्ने छ, अनि के के लिन्छु, कस्तो गर्छु, के गर्छु म हजुरहरूलाई देखाइ नै हाल्छु। Let's go, यताबाट जाऊँ नानी। सो गाइस, अहिले चाहिँ हामी आइपुगिसक्यौँ। अब चाहिँ यताउति सपिङ गर्नुपर्ने हुन्छ, त्यसपछि घर गएपछि देखाउँछु है त। मचिन्द्रनाथ मन्दिरमा पूजा भइरहेको रहेछ है। पिसफुल छ यहाँ आइसकेपछि चाहिँ। यस्तै भिड छ यहाँ चाहिँ, सधैँ यत्तिकै भिड हुन्छ। यहाँ मैले मान्छे कम भएको कहिले पनि देखेको छैन। दर्शन गर्नुहोस् होला गाइज। हामी चाहिँ यता खाजा खान आएको छौँ गार्डन। अनि त्यस पछाडि यहाँको चाहिँ एकदम विशेष मोमो, एकदमै ठुल्ठुलो बिग मोमो अनि किमा। सो हाई एभ्रिवान, अनि हिजो चाहिँ म साँझमा घर आएँ, त्यही भएर मैले हजुरहरूसँग सेयर गर्न पाइनँ यति धेरै यो झोलामा के छ त, जुन चाहिँ म हजुरहरूसँग अहिले सेयर गर्छु। अनि यहाँ मैले सामान लिएको सामान चाहिँ लगभग 22 देखि 23 हजारसम्मको छ। अनि त्यस पछाडि मैले के के ल्याएँ हजुरहरूसँग सेयर गर्छु है त। अनि यो सब सामान चाहिँ के को लागि हो त, यत्रो सामान यत्रो सपिङ होइन, के को लागि हो त्यो पनि म हजुरहरूलाई अन्तिममा भन्छु है त। अब म चाहिँ भिडियो कहाँबाट सुरु गरौँ कहाँबाट सुरु गरौँ भयो होइन। अनि त्यस पछाडि सबैभन्दा सुरुमा चाहिँ सुजबाट सुरु गर्छु। मैले चाहिँ यो सुज लिएको छु मेरो कम्फोर्टेबलको लागि। अनि यो सब सामान के को लागि त्यो त म हजुरहरूलाई भनि नै हाल्छु। अनि मैले यो सुज लिएको छु। अनि नेक्स्ट चाहिँ यो रहेको छ, मैले चाहिँ जम्मा दुईवटा सुज लिएँ। अनि त्यस पछाडि यो गोसा लिएको थिएँ मैले, अनि यो चाहिँ मैले युज पनि गरिसकेँ। यो सामानहरू चाहिँ अस्ति नै लिएर आएको, जुन यो झोलामा छ होइन। अनि यो चाहिँ अस्ति नै लिएर आएको थिएँ मैले, अनि यो चाहिँ हिजो लिएर आएको। अनि सो मैले यो लिएँ। अनि यो चाहिँ मैले किन लिएँ भन्दाखेरि त्यो त त्यस्तो एकदम हुन त चाहिने कुरा हो, त्यही पनि यस्तो त फाल्टै किन्नु पाउँछ नि त। अनि यो चाहिँ मैले कलरफुल भयो अनि सजाउनको लागि राम्रो देखिन्छ भनेर लिएको। अनि त्यस पछाडि छ चपस्टिक। अनि मैले मलाई चाहिने कुराहरू लिएको छु, टिस्युहरू। अनि या गाइस, अब यहाँ चाहिँ छ सनग्लास, जुन मैले चाहिँ एउटा खोलेर युज गरिसकेँ। अनि अर्को चाहिँ छ यहाँ, लगाएर देखाउँछु है त। अनि अर्को चाहिँ मैले यो सनग्लास लिएको हो, हल्का यसको हातको क्र्याच लागेछ। अनि वेट टिस्यु 2 प्याकेट लिएको छु। अनि यो हेयर क्लिप चाहिँ मम्मीको लागि। अनि यो ब्लेन्डरको बक्स पनि मैले यो राम्रो लागेर लिएर आएको हो कि, किनकि मैले अर्को पसलमा चाहिँ यो एक्स्ट्रा किनेको थिएन, जुन चाहिँ मलाई चाहिरहेको थियो। अनि मैले यो एक्स्ट्रा किनेँ। अनि त्यस पछाडि ठ्याक्कै यो 99 सप बसन्तपुर जाँदाखेरि चाहिँ मलाई यो चाहिँ यस्तो मन पर्यो, जुन चाहिँ मैले 150 मात्रै लिएर आएको छु। यो बक्स मन परेर चाहिँ मैले यो लिएको हो होइन। अनि अर्को छ मसँग यो दुईवटा फेस मास्क। अनि या यो चाहिँ सेटिङ स्प्रे हो। अनि न्यु रोडबाट चाहिँ मैले यति सामान लिएर आएको थिएँ। अनि यो एउटा विन्डसिटर भयो, हेर्न सक्छ, यो चाहिँ 2 in 1 हो, दुईपट्टिबाटै लाउनु मिल्छ। अनि त्यस पछाडि गाइस मैले यो चाहिँ मेरो ट्राभलको लागि एकदम कम्फोर्टेबल यो पेन टाइपमा अहिले चलेको लिएर आएको छु, दुईवटा तिनवटा। अनि यो टी सर्ट चाहिँ मैले मेरो मम्मीको लागि लिएर आएको हो। अनि यसको सेट प्लाजा यहाँ छ। अनि 3-4 जोड सक्स छ। अनि त्यस पछाडि अरू चाहिने चाहिने कुराहरू छ। अनि अरू पनि सामानहरू छ जुन चाहिँ मैले कति युज गरिसकेँ खोलेर, अनि कति चाहिँ साइडमा छ। अनि मेरो लागि एकदम बेस्ट पार्ट भनेको यो गोसा हो। मेरो कपडामा थोरै दाग लागेछ किनकि म खाना बनाइरहेको हो नि त गाइस। अनि त्यसपछि मैले यो एउटा लिएको छु जुन चाहिँ मलाई एकदमै चाहिरहेको थियो। अनि यो चाहिँ भयो एक्स्ट्रा भर्जिन कोकोनट ओइल। यो चाहिँ फेसको लागि पनि हुन्छ, खानाको लागि पनि हुन्छ, हेयरको लागि पनि हुन्छ। अनि गाइस Look at this, यो सक्स मलाई यस्तो मन परेको, यस्तो मन परेको देख्ने बित्तिकै है। सो अरू चाहिँ भित्री कपडाहरू छ जुन चाहिँ हजुरहरूलाई मैले देखाइनँ। अनि यो प्यान्ट पनि मैले न्यु रोडबाट लिएर आएको। अनि अर्को सामान चाहिँ मैले मम्मीको लागि यो ब्याग लिएको छु। मम्मीको लागि यो ब्याग लिएको। अनि यो ब्याग चाहिँ मलाई हेर्दाखेरि एकदमै मन पर्यो, अनि त्यस पछाडि यो ब्याग लिएर आएँ। राम्रो छ गाइस। अनि अर्को भनेको यो लिप ब्रस, लिप ओइल, यस्तो दामी छ यसको गाइस रिजल्ट, म हजुरहरूलाई देखाउँछु है त। यसको रिजल्ट चाहिँ यस्तो दामी छ गाइस, यस्तो दामी छ। मैले चाहिँ यो ल्याउने बित्तिकै जहाँ किन्यो त्यहीँबाट युज गरेको, दामी छ यसको रिजल्ट चाहिँ। अनि यो सबै सामानहरू मैले कहाँ कहाँबाट लिएँ अनि कति कतिमा लिएँ त्यो चाहिँ हजुरहरूलाई, मलाई चाहिँ अरू त्यस्तो भिडियोहरू हेर्दा जान्न मन लाग्छ कि कतिमा लियो यस्तो त्यस्तो। अनि यदि हजुरहरूलाई पनि त्यस्तो लाग्छ भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो, म हजुरहरूलाई यसको प्राइसहरू भनिदिन्छु। यो लिप ओइल चाहिँ यस्तो दामी छ, यस्तो दामी छ गाइस चाहिँ, अनि लङ लास्टिङ पनि छ। सो यति नै हो है त। सो यो गाइस, अनि हेरि नै हाल्नुभयो हजुरहरूले मैले के के ल्याएँ भनेर। अनि मैले यो भिडियो चाहिँ म राति हिजो आएर बनाउँछु भन्ने कुरा थियो, बनाउँछु भनेर सोचेको थिएँ। अनि बिचमा चाहिँ मलाई क्लासदेखि नै सन्चो थिएन अनि गाह्रो भयो क्लास। सो यो गाइस, अनि मैले के के ल्याएँ त्यो त हजुरहरूले देखि नै हाल्नुभयो। अनि यो भिडियो चाहिँ मलाई हिजै हाल्न मन थियो, त्यहाँ बाबु सुतिरहेको छ। अनि यो भिडियो चाहिँ मलाई हिजै हाल्न मन थियो। अनि त्यस पछाडि हिजो त हजुरहरूलाई थाहा नै छ मलाई अलिक सन्चो छैन। अनि भिडियो चाहिँ कसरी आउँछ भने आजको भिडियो भोलि, भोलिको भिडियो पर्सि गरेर आउँछ होइन। अनि यो सबै सपिङ चाहिँ हिजोकै हो। अब यो भिडियो चाहिँ आज अपलोड हुन्छ। अनि म चाहिँ एडिट गर्दै भिडियो बनाइरहेको छु। अनि मैले के के ल्याएँ त्यो त मैले हजुरहरूलाई देखाइहालेँ। अनि कति कुराहरू सस्तो छ, एकदम सस्तोमा लिएर आएको छु। अनि कति कुरा महँगो परेको छ। जम्मा चाहिँ मैले होइन 20 देखि 22-23 सम्मको सपिङ गरेको छु यहाँ। अनि कति कुराहरू यहाँ छैन, मैले उता अर्को रुममा लगेर राखेको छु होइन। अहिले अनि उता अन्जु अनि रन्जिता चाहिँ घर गइसकेपछि चाहिँ म चाहिँ अहिले यता यहाँ दिदीहरूसँग बसिरहेको छु नि त। सो कति कुराहरू उता छ। अनि यस्तै भयो। अब यो सब के को लागि अनि कहाँ जाँदैछ त स्वाति, त्यो त म हजुरहरूलाई देखाइ नै हाल्छु। Let's see guys, हेर्दै जाउँ है त। Thank you for watching, bye, love you all.